घिसिङ विरुद्ध हात धोरै पछि पर्यो केपी शर्मा ओली सरकार। कुलमान घिसिङलाई प्राधिकरणबाट निष्कासन गर्ने तयारी। अख्तियारले थाल्यो कुलमान घिसिङमाथि अनुसन्धान। 2084 अघि प्रधानमन्त्री बन्दिन, एक नम्बर पार्टी भयो भने प्रधानमन्त्रीका लागि त्यति बेला सोचौला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारबारे गृहमन्त्री रमेश लेखकले यसरी गरे ब्रिफिङ। प्रधानमन्त्री नबन्ने प्रचण्डको घोषणा कति सत्य? नेकपा माओवादी केन्द्रका नेताहरूको निष्कर्ष, पार्टी जाँड बनाउने मोर्चा जस्तो बन्यो, अब सुध्रनुपर्छ। काङ्ग्रेस बैठकमा सत्ता समीकरणबारे गृहमन्त्री रमेश लेखकको यसको धारणा। काङ्ग्रेस बैठकमा सत्ता समीकरणबारे के के विषयमा छलफल। टीआरसी विधेयक 29 साउनमा पास गर्ने सरकारको तयारी। टीआरसीमा भएको राजनीतिक सहमति नेपालको शान्ति र प्रगतिमा कोसे ढुङ्गा भएको प्रचण्डको भनाए। उडेको 3 मिनटमै डाइनेस्टीको हेलिकप्टर दुर्घटना, क्याप्टेनसहित 5 जनाको मृत्यु। रिटायर्ड लाइफ बिताउन गाउँ फर्किने मल्लको योजना अन्तत अधुरै। डाइनेस्टिक एयरका पाइलट 40 वर्षदेखि चलाइरहेका थिए हेलिकप्टर। 2 हप्ता नपुग्दै 2 हवाई दुर्घटना, हवाई सुरक्षाबारे गम्भीर प्रश्न उठ्दै 2 हप्ता नपुग्दै यस्ता घटना भएपछि नेपालको हवाई सुरक्षा कमजोर। चीन भारत जोड्ने छोटो फलाक नाका सडक निर्माणको माग। एयरफोर्ससँग प्रधानमन्त्री केपी शर्मा ओली जनताका सेवामा केन्द्रित हुनुहोस्। टीआरसीमा भएको राजनीतिक सहमति नेपालको शान्ति र प्रगतिमा कोसे ढुङ्गा भएको ओलीको भनाई। 7000 घण्टा उडान भरेका अनुभवी पाइलट थिए अरुण दुर्घटनाबारे अधिकारीहरू नै आश्चर्यजनक। 110 हवाई दुर्घटनामा 965 जनाको मृत्यु। 2 हप्ता नपुग्दै अर्को दुर्घटनाले हवाई सुरक्षाप्रति प्रश्नै प्रश्न। अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो कोकिनसहित एकजना नागरिक प्रहरीको नियन्त्रणमा। कमला पुल पुनर्निर्माणमा दबाब दिन इन्जिनियरहरू आन्दोलित। मुख्य सडकमै भेल बग्ने ढल कसरी बनाउने? र हिंसा भड्किएपछि फरार भएकी शेख हसिनाले बङ्गाल फर्किन नदिने बङ्गालीहरूको घोषणा। हसिनाका छोरा भन्छन् आमा अझै केही समय भारतमै बस्नुहुन्छ। नयाँ प्रधानमन्त्री को भयो त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा आज संसदीय समितिबाट पारित गर्ने तयारी गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्न प्रतिनिधि सभाको कानुन न्याय तथा संसदीय मामिला समितिको बैठक बिहान 11 बजे बोलाइएको थियो। समिति सदस्य महेश बर्तौलाले शीर्ष तहबाटै टुङ्गिसकेकाले विधेयक सहमतिबाटै आजै पारित हुने सम्भावना रहेको बताएका छन्। समितिबाट प्रतिवेदन सहित पारित हुने विधेयकलाई आगामी 29 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी रहेको छ। 2079 फागुन 25मा प्रतिनिधि सभामा दर्ता भएर 15 महिनादेखि समितिमा अल्पत्र विधेयकमा प्रमुख 3 दलको कार्यदलले सहमति जुटाएर शीर्ष नेताहरूलाई प्रतिवेदन हस्तान्तरण गरेका छन्। मुख्य विवादित विषयमा सहमति भएसँगै संसदको चालु अधिवेशनबाट यो विधेयक पारित गर्ने तयारी थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसीमाथि जुटेको राजनीतिक सहमति नेपालको शान्ति, स्थायित्व र प्रगतिको बाटोमा कोसेढुङ्गा हुने विश्वास व्यक्त गरेका छन्। विधेयकमाथि सहमति जुटाउन गठित कार्यदलले आज प्रमुख दलका शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो प्रतिक्रिया दिएका हुन्। पूर्व प्रधानमन्त्री दाहालले राजनीतिक सहमति कानुनी वैधतामा रूपान्तरण भए प्रस्ताव, द्वन्द्वसँग सम्बन्धित राहत परिपूरण जस्ता विषय दीर्घकालीन रूपमा समाधान हुने बताए। उनले प्रतिवेदन हस्तान्तरण गर्ने कार्यदलका सदस्य र सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। नेपाली समाजको युगान्तकारी परिवर्तनको ऐतिहासिक जग बनेको नेपाली जनक्रान्तिलाई शान्ति, संविधान र राष्ट्रको समृद्धको दिशामा रूपान्तरण गर्न, द्वन्द्वकालीन घटनाको सत्य निरूपण गरी समाजमा मेलमिलापको अवस्था सिर्जना गर्न र पीडित मैत्री सङ्क्रमणकालीन न्याय निरूपण गर्न म विगतदेखि निरन्तर लागिरहेको छु। यसै क्रममा मेरो पहल र नेतृत्वमा भएको बालुवाटार बैठकले यो कार्यदल गठन गरेको थियो, प्रचण्डले भने। सङ्क्रमणकालीन न्याय सम्बन्धीको टीआरसी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले हिजो शीर्ष नेताहरूलाई आफ्नो प्रतिवेदन बुझाइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी बङ्गलादेशबाट बाहिरिएकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदको अन्तिम गन्तव्य कता हो भन्ने अझै टुङ्गो लागेको बताइएको छ। अमेरिकाले उनको भिसा रद्द गरेको छ भने बेलायतले पनि उनलाई शरण दिन नखोजेको स्रोतहरूले बताएको भारतको हिन्दू दैनिकले जानकारी दिएको छ। उनका नजिकका नातेदार बस्ने गरेको अमेरिका, बेलायत, फिनल्यान्ड र भारतभन्दा पनि अब युएई र साउदी अरेबियाको विकल्प बारेमा छलफल गर्न थालिएको छ। सोमबार ढाकाबाट भारत गएकी उनी अहिले बहिनी शेख रेहानासँग भारतको सेफ हाउसमा बस्दै आएकी छन्। उनी लामो समयसम्म भारतमा बस्दा बङ्गलादेशसँगको सम्बन्धमा असर गर्न सक्ने भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार चिन्तित रहेको बताइएको छ। साथै बङ्गलादेशको वर्तमान राजनीतिक अवस्थालाई सम्बोधन गर्न बङ्गलादेश सर्वोच्च अदालत बार एसोसिएसन SCBA का अध्यक्ष AM Mahmud Uddin खोकनले विद्यार्थीहरूको आन्दोलनको बलमा अपदस्थ प्रधानमन्त्री शेख हसिना र उनकी बहिनी शेख रेहानालाई पक्राउ गरी बङ्गलादेशलाई सुपुर्दगी गर्न भारतसँग आग्रह गरेका छन्। SBCA सभामा आयोजित पत्रकार सम्मेलनमा खोकनले भारतसँग सकारात्मक सम्बन्ध कायम राख्न चाहेको बताउँदै निर्दोष जनतामाथि दमन गरी सयौंको मृत्युका लागि उहाँहरू जिम्मेवार रहेको र उनीहरूलाई बङ्गलादेश फिर्ता गरिनुपर्नेमा जोड दिएका छन्। बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका संयुक्त महासचिव समेत रहेका खोकनले बङ्गलादेशमा सङ्कटकाल घोषणाको विरोध गर्दै राजनीतिक गतिविधि र भ्रष्टाचारमा संलग्न सर्वोच्च अदालतका न्यायाधीशलाई एक हप्ताभित्र राजीनामा दिन आग्रह गर्नुभएको छ भने आस्थाका आधारमा बन्दी बनाएका सबै राजनीतिक बन्दीहरूको रिहाईको माग गरिएको छ। बङ्गलादेशमा आरक्षण कोटा प्रणालीको विरोध गर्दै विद्यार्थीहरूको नेतृत्वमा सुरु भएको विरोध प्रदर्शन निवर्तमान सरकारको अतिवादी रवैयाका कारण अन्ततः सरकार विरोधी प्रदर्शनको रूपमा परिवर्तन भएपछि अवामी लीगको नेत्री तथा हालै प्रधानमन्त्रीबाट अपदस्थ शेख हसिना वाजेद हेलिकप्टरमा चढी भारततर्फ भाग्न बाध्य भएकी थिइन्। यसैबीच राष्ट्रपति मोहम्मद शाहबुद्दिनले अन्तरिम सरकार गठनका लागि संसद विघटन गरी नोबेल पुरस्कार जितेका मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकारको गठन गर्न निर्देशन दिएका थिए भने उनले शपथ समेत खाइसकेका छन्। साथै यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच शीत युद्ध चलेको छ। यो युद्धमा कसले जित्छ कसले हार्छ यसै भन्न सकिँदैन। तथापि आम जनता उज्यालोका नायक मानिएका कुलमान घिसिङले यो युद्ध जित्नु भन्ने चाहन्छन्। उनले जित्नु भनेको अर्बौं विद्युत महसुल उठ्नु हो, न्याय र जनताको भावनाले जित्नु हो। तर शक्तिको बलमा प्रधानमन्त्री, ऊर्जा मन्त्री र महसुल नतिर्ने उद्यमीहरू कुलमानलाई नायकबाट खलनायकमा परिणत गर्न खोज्दैछन्। त्यसैको ज्वलन्त नमुना हो महसुल उठाउनुपर्छ भनेर अडान राख्ने प्राधिकरण सञ्चालक समितिका दुई सञ्चालक हटाउनु। प्रयोग गरेको विद्युत महसुल उठाउनुपर्छ भनी जनता र राष्ट्रको पक्षमा काम गर्ने सञ्चालकलाई हटाउँदा समेत सत्ताको स्वार्थमा लागेका काङ्ग्रेस लगायतका अन्य राजनीतिक पार्टीले विरोधमा आवाज उठाउन सकेका छैनन्। यसर्थ चर्को लोड सेडिङबाट राष्ट्रलाई मुक्ति दिन कुलमान जस्तो नायकलाई ओलीको कोपभाजनबाट बचाउन सम्पूर्ण इमान्दार जनताहरू सडकमा आउनुपर्छ। एकैछिन कल्पना गरौँ त लोड सेडिङका ती दिनहरू कति भयावह त्रसिदयपूर्ण थिए। 24 घण्टामा 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। विद्यार्थी पढ्न पाउँदैन थिए, गृहिणीहरूले त्यस्तै शास्ति भोग्न परेको थियो, उद्योग कारखानाहरू चल्न पाउँदैन थिए। तर कुलमान त्यो अन्धकारलाई चिर्न उज्यालो बनेर आए। रातदिन मेहनत गरेर लोड सेडिङलाई पुरै अन्त्य गरिदिए। यसर्थ यो बेला कुलमान जस्ता नायकलाई जनस्तरबाट अपार सहयोगको आवश्यकता छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउन ओली सरकार हात धोएर लागि परेको छ भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा समेत हालिएको छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाएर आफ्नो अनुकूलको व्यक्ति खडा गर्ने ओलीले तयारी थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता निर्माणको खेलमा नअल्मलिने बताएका छन्। प्रधानमन्त्रीबाट हटेपछि पार्टी गतिविधिमा फर्केका प्रचण्डले पछिल्ला कार्यक्रमहरूबाट सत्ता निर्माणको खेलमा नअल्मलिने बताएका हुन्। मंगलबार विराटनगरमा आयोजित प्रशिक्षणमा त प्रचण्डले अवसर आए पनि यो संसदीय कार्यकालभर आफू प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको वर्तमान सरकार लामो समय नजाने अनुमान गर्दै प्रचण्डले भनेका थिए, सरकारमा जाने सम्भावना भए पनि म जाँदिन, पार्टीकै अर्कै साथीहरू सरकारको नेतृत्व गर्न पठाउँछु। प्रचण्डले प्रधानमन्त्री नबन्ने घोषणा गर्दा केही भावुक पृष्ठभूमि सुनाएका थिए। विशेष गरी शान्ति प्रक्रियामा आइसकेपछि सङ्घर्ष र संविधान निर्माणको कार्यदिशा सँगसँगै तयार पार्दा पार्टी विभाजनको आधार तयार भएको रियलाइजेसन प्रचण्डको रहेको छ। हामी जनयुद्धको तयारी गर्ने, जनयुद्ध उठाउने, हजारौं मान्छेहरूको बलिदानपूर्ण महान क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्नेहरूलाई हेर्दा हेर्दै पार्टी सिद्धिन लागेको कुरा त कम पीडादायी हुन्छ र, प्रचण्डले भावुक हुँदै भनेका थिए। माओवादी कमजोर बन्नुमा विभाजन नै मुख्य कारण भएको उनको निष्कर्ष छ। तर माओवादी अब बन्दैन भन्ने भाष्य परिवर्तन गर्न सम्भव रहेको र आफू त्यसमा लागि परेको स्पष्ट पारेका छन्। पार्टी पुनर्निर्माणको प्रतिबद्धताका क्रममा प्रचण्डले फेरि प्रधानमन्त्री नबन्ने प्रतिबद्धता जनाएका हुन्। नेताहरूका अनुसार प्रचण्डमाथि पार्टीभित्र परेको दबावका कारणले सत्ताको खेलमा नअल्मलिने र अवसर आए पनि आफू प्रधानमन्त्री नबन्ने घोषणा गरेका छन्। नेकपा माओवादी बनाउने हो भने सत्ताको खेलमा फेरि नअल्मलिने र प्रधानमन्त्री हुनतिर नलाग्ने प्रचण्डले प्रतिबद्धता गर्नुपर्छ भन्ने आवाज बलियो छ। एक नेताले भने विराटनगरको कार्यक्रममा पनि कोशीका नेताहरूले फेरि सत्ताको खेलमा नेताहरू फस्ने आशंका गरे, त्यसको जवाब प्रचण्डले दिएका हुन्। कोशी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमका लागि विराटनगर पुगेका प्रचण्डलाई जिल्ला नेताहरूले नै सत्ताको खेलमा नअल्मलिने प्रतिबद्धता मागेका थिए। काङ्ग्रेस र एमालेको जालो तोडेरै 2064 सालमा हामीले जितेका थियौँ, फेरि पनि एक्लै लड्न तयार छौँ, तर नेतृत्वले वातावरण बनाउनुपर्छ भन्ने नेताहरूले कुरा राखेका छन्। उक्त प्रशिक्षणमा सहभागी एक नेताले भनेका छन्। तर फेरि गठबन्धन निर्माण र प्रधानमन्त्रीको खेलमा फस्ने हो भने पार्टीलाई उठाउन गाह्रो पर्ने नेताहरूको सुझाव छ। विगत 9 वर्षसम्म सत्ताको खेलमा लाग्दा पार्टी सकिँदै गएको उनीहरूले निष्कर्ष निकालेका छन्। आगामी चुनावसम्म सरकारमा जाने हुँदैन, सत्तामा गएर पार्टी बिग्रियो। उक्त प्रशिक्षणमा सहभागी केन्द्रीय सदस्य ध्रुव बुढाथोकी धीरेनले भनेका छन्। सत्तामा हुँदा सबै साथीहरूले भाग नपाउने भयो, भाग नपाउनेहरू रिसाउँदा पार्टी बनेन। प्रशिक्षणमा सहभागी नेताहरूले पनि सत्ताको खेल धेरै नै भएको बताएका छन्। हामी लामै समय सत्तामा रह्यौँ तर पार्टी कमजोर भइगयो। माओवादीका कोशी प्रदेश अध्यक्ष हर्क लिम्बू मोक्सोले भने अहिले प्रमुख प्रतिपक्षमा बस्ने बताएका छन्। तर उनी सत्ताको खेलमा माओवादी केन्द्र अब नलाग्ने स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीबाट अलग्गिएका नेताहरूलाई एक ठाउँमा ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। हिजो बुधबार नेकपा माओवादी केन्द्र हुम्लाको कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीका कार्यकर्ताहरूलाई पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन आग्रह गरेका छन्। उनले अब फुटेर गएका नेताहरू पनि एक ठाउँमा आउने गृहकार्य भइरहेको जिकिर गरेका छन्। उनले नेकपा माओवादीबाट विगतमा छुट्टिएकाहरू एकता गर्नुको विकल्प नरहेको भन्दै पार्टी एकताका लागि आइरहेको बताएका छन्। उनले फुटेका नेताहरू एकजुट गरी पुनः एकपटक पार्टीको नेतृत्व गर्ने आँट आफूहरूले गरेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रलाई कुनै पनि हालतमा फुट्न नदिने भन्दै फुटेकाहरूलाई कार्यक्रम मार्फत अन्त्य गर्ने बताएका छन्। उनले सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने पनि जोड दिएका छन्। उनले भने, तपाईँहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटे गुट पार्टीभित्र फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिट्टै तपाईँहरूले समाचार सुन्नुहुनेछ। हिजो नेकपा माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णयमा आइपुग्नु भएको छ। मलाई विश्वास छ ती साथीहरू छिट्टै पार्टी एकतामा आउनेछन्। अध्यक्ष दाहालले नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने सङ्कल्प आएको आजको आवश्यकता भएको उनको भनाइ छ। उनले आफूले एक ढङ्गले विद्रोहको झण्डा उठाइसकेको दावी गरे। उनले समाजवादको निम्ति प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झण्डा उठाएको बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी र पहिरो लगायतका विपदमा परी आजसम्म 167 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दानबहादुर कार्कीका अनुसार बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 25 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 30 जना, गण्डकी प्रदेशमा 52 जना, लुम्बिनी प्रदेशमा 33 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी 167 जनाको मृत्यु भएको हो। उनका अनुसार काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 37 जना, मध्य प्रदेशमा 10 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा 44 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 51 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी 199 जना घाइते भएका छन्। बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी 110 जनाको उद्धार गरिएको छ। उनले भने बाढी र पहिरोमा परी कोशी प्रदेशमा 2 जना, बागमती प्रदेशमा 42 जना, गण्डकी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 50 जना बेपत्ता छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 384 घर डुबानमा परेका छन्। बाढी पहिरोले 248वटा घर, 100वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा समेत क्षति पुर्याएको छ। बाढी पहिरोले आजसम्म 763वटा पशु चौपाएको मृत्यु भएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका मेयरसँग संहिताको प्रभावकारी कार्यान्वयनका लागि आपसी सहकार्य र संवादका साथ जनताप्रति केन्द्रित भएर लाग्न आग्रह गरेका छन्। काठमाडौँ उपत्यकाका मेयर्स फोरमका पदाधिकारीसँग बुधबार सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले को भन्दा को ठुलो भन्ने ढङ्गले नभई केन्द्र र स्थानीय सरकारबीच समन्वयका साथ मिलेर समस्याको समाधान गरी जनतालाई सेवा दिनुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री ओलीसँग भेट्न काठमाडौँ महानगरपालिकाबाट मेयर बालेन्द्र शाहको उपस्थित भने थिएन। उनको सट्टा उपमेयर सुनिता डङ्गोल सहभागी थिइन्। ओलीले जनप्रतिनिधिलाई जनताका पक्षमा काम गर्न निर्वाचित भएको भन्दै अहङ्कार र दम्भबाट निर्देशित नहुन आग्रह गरेका छन्। उनले नगर प्रहरी लगाएर फुटपाथ व्यवसायीमाथि भइरहेको दमनलाई सङ्केत गर्दै रोक्नको लागि पनि उनले आग्रह गरेका छन्। प्रधानमन्त्रीले भने जनताप्रति शालीन र विनयशील हुनुपर्छ। हामीसँग जनतालाई भप्काउने, दब्काउने, दुःख दिने, खोस्ने, लुट्ने र पिटपाट गर्ने अधिकार हुँदैन। सडकमा हिँडेका जनताले जनप्रतिनिधिलाई गरेका गुणगान नक्कली र दिगो हुन्छन्। सामाजिक सञ्जाल र नक्कली नामबाट गरिएका प्रशंसा दिगो हुँदैनन्। उक्त फोरमले नेपाल विद्युत प्राधिकरणले स्थानीय तहका नाममा आफूखुसी सडक बत्तीको बिल पठाएर बक्यौता देखाउँदा समस्या भएको लगायत विषयमा प्रधानमन्त्री ओलीको ध्यान आकर्षण गराएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय र निकायसँग बुझेर आवश्यक सहजीकरण गर्ने विश्वास दिलाएका छन्। उनले फोहोर मैला व्यवस्थापनको दिगो समाधान गर्नुपर्नेमा सरकार सजग रहेको बताए। फोरमका अध्यक्ष चिरीबाबु महर्जनले प्रधानमन्त्री ओलीको कार्यकाल सफलताको शुभकामना समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्गाउन आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा टीआरसी सम्बन्धी विधेयक टुङ्गाउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गाउने काम सकारात्मक भएको बताएका छन्। उनले यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा समेत चित्रण गरे। उनले लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिनु खुसीको कुरा भएको उनको भनाइ छ। उनले पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइनु अर्को राम्रो पक्ष भएको दावी गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले माननीय गृहमन्त्री रमेश लेखकले भनेको जस्तो अरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइएको छ। यो राजनीतिक नेतृत्वका लागि मात्रै होइन, शान्ति स्थिरताको पक्षमा रहेका नागरिकको लागि पनि खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको यसलाई एउटा राम्रो काम भन्न ठान्छु र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई अब ढिलो गर्नु हुँदैन भन्ने लक्ष्यका साथ कार्यदल बनाएको बताए। उनले कार्यदलले धेरै मेहनत गरी निष्कर्षमा पुर्याएको बताएका छन्। अब वैधानिक प्रक्रियाबाट संसदको समिति र संसदमा चालु अधिवेशनबाट टुङ्गाउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिशुली नदीमा बेपत्ता दुई बसका बेपत्ता यात्रु र मृतकका परिवारलाई जनै 2 लाखका दरले राहत दिन सिफारिस गरिएको छ। कार्यदलले शनाखत भएका 19 जना र बेपत्ता 40 जना पीडितको घर ठेगाना जिल्ला प्रशासन कार्यालयबाट मगाएर राहत दिनुपर्ने सिफारिस गरेको छ। घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न पनि सिफारिस गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल दुर्घटनाको छानबिन गर्न गिरेका सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाइएको थियो।
उक्त कार्यदलले मंगलबार गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाउँदै बेपत्ता भएकाहरूको परिवारलाई मृतक सरह राहत 2 लाख दिन सिफारिस गरेको छ। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 असार परिवारको एकजना सदस्यको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्य व्यक्ति पनि मृत्यु भएमा थप 1 लाख रुपियाँका दरले राहत दिने व्यवस्था छ। प्राकृतिक प्रकोपकै कारण सिमलतालमा 2वटा डिलक्स बक्स दुर्घटना भएको निष्कर्ष निकाल्दै कार्यदलले बेपत्ता परिवारलाई पनि सो मापदण्ड अनुसार राहत दिन सिफारिस गरेको हो। गृहमन्त्री रमेश लेखक पद बहाली भएपछि पहिलो निर्णय गर्दै सिमलताल घटनाको विस्तृत अध्ययनका लागि गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। सो कार्यदलले प्रतिवेदन पेश गर्दै विपद व्यवस्थापन लगायत सवारी दुर्घटना न्यूनीकरणको प्रभावकारी व्यवस्थापनका लागि सरकारवाला निकाय जिम्मेवारीका साथ पहल गर्नुपर्ने राय समेत दिएको छ। कार्यदलको प्रतिवेदन बुझ्दै गृहमन्त्री रमेश लेखकले सडक दुर्घटनाका कारण लामो समयदेखि जनधनको क्षति भइरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रतिवेदन अक्षरंश कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यदलले दिएको सुझाव मन्त्रालयले पनि कार्यान्वयन गर्नुका साथै अरू निकायले पनि कार्यान्वयन गर्न लगाउने बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा भड्किएको हिंसा मत्तर हुने सङ्केत छैन। देशभरमा विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि दैनिक रूपमा मर्नेको सङ्ख्या बढ्दै गएको छ। यसैबीच पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगका 20 जना नेताको शव फेला परेको छ। प्रदर्शनकारीहरूले नेतालाई मार्दा तिनका परिवारका सदस्यहरूको पनि मृत्यु भएको बताइएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर भारत भागेपछि प्रदर्शनकारीहरूले आफ्नो क्रोध पार्टीका नेता कार्यकर्तामाथि खनाइरहेका छन्। पार्टीका कैयौँ नेता र कार्यकर्ताको घर अनि व्यापारिक सङ्गठनमा समेत तोडफोड र लुटपाट जारी राखेका छन्। प्रदर्शनकारीहरूले बङ्गलादेशका चर्चित गायक राहुल आनन्दको घरमा आगजनी गरेका छन्। ढाकाको धानमणीमा रहेको गायकको 140 वर्ष पुरानो घर जलाइदिएका छन्। जलाउनु अघि प्रदर्शनकारीहरूले घरमा लुटपाट गरेका थिए। सत्ता पल्टिएपछि बङ्गलादेशमा हिन्दू अल्पसंख्यकमाथि हिंसा भइरहेको छ। देशको 27 जिल्लामा हिन्दू र हिन्दू मन्दिरमा हमला भएको खबरहरू आइरहेका छन्। हसिनाले राजीनामा दिएर विदेश भएपछि उनका मन्त्रीहरूमा एक खालको त्रास देखिएको छ। पूर्व विदेश मन्त्री हसन महबुब ढाका विमानस्थलबाट नै पक्राउ परे। उनी भारत आउन फ्लाइटका लागि विमानस्थल पुगेका थिए। पछिल्लो स्थितिमा हसिनाको अवामी लीग पार्टीका कैयौं शीर्ष नेता र पूर्व क्याबिनेट मन्त्रीले देश छाडेर हिँडिसकेका छन्। अवामी लीगका महासचिव र सडक परिगमन मन्त्री अब्दुल वागदर आइतबारे देश छाडेर विदेश पलायन भइसकेका छन्। हसिनाले राजीनामा दिनु अघि नै उनको सरकारमा मन्त्री रहेका अनिसुल हक देश छाडेर अज्ञात स्थलतिर छन् भने हसिना बङ्गलादेशकी हसिना बङ्गलादेश फर्किए उनलाई पनि मार्ने योजना रहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा संसद विघटन गरिएको छ। राष्ट्रपति मोहम्मद शाहबुद्दिनले विज्ञप्ति जारी गर्दै संसद विघटन गरिएको घोषणा गरेका हुन्। राष्ट्रपतिले तिनै तहका सशस्त्र बलका प्रहरी प्रमुख, विभिन्न राजनीतिक दलका नेता, नागरिक समाजका प्रतिनिधि र विभेद विरोधी विद्यार्थी आन्दोलनका नेताहरूसँगको छलफलपछि संसद भङ्ग गर्ने निर्णय गरेका हुन्। बङ्गभवनले जारी गरेको प्रेस वक्तव्यमा भनेको छ। प्रेस वक्तव्यमा बीएनपी अध्यक्ष खालिदा जियालाई रिहा गरिएको पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै विदेश पलायन भएपछि सेना प्रमुख र राष्ट्रपतिले अन्तरिम सरकार गठन हुने घोषणा गरेका थिए। आन्दोलनकारी विद्यार्थीहरूले सेनाले सरकार बनाए अमान्य हुने भन्दै तत्काल संसद विघटन गरी अन्तरिम सरकार बनाउन माग गरेका थिए।